श्री हरि जय श्रीमन नारायण। आज कुरो गर्दैछु म तपाईलाई कुन महिना जन्मेका मान्छेको स्वभाव कस्तो हुन्छ अनि कुन महिना जन्मेका मान्छेहरू कस्ता हुन्छन्, विशेष गरी असार महिना। असार महिनामा जन्मेका मान्छेहरू कस्ता हुन्छन् अनि असार महिनामा जन्मेका मान्छेको स्वभाव कस्तो हुन्छ, के काम गर्दा उनीहरूलाई सफल हुन्छन् भनेर मैले जानकारी गराउने छु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबै मिलेर सब्स्क्राइब गरिदिनु होला, साथमा नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। विशेष गरी असार महिनामा जन्मेका मान्छेहरू कस्ता हुन्छन् त, हैन? यो अहिले असार महिना चलिरहेछ। असार महिनामा जन्मेका मान्छेहरूको स्वभाव कस्तो हुन्छ, असार महिनामा जन्मेका मानिसहरू के खान रुचाउँछन्। मान्छेले काम त धेरै गर्छ, व्यापार व्यवसाय गरौँ, व्यापार व्यवसायमा घाटा भइरहेको हुन्छ, जुन काम हात हाल्यो त्यो काममा घाटा भइरहेको हुन्छ। किन हुन्छ त भन्दा तपाईँको स्वभाव अनुसार तपाईँले गर्नुपर्ने कामलाई नगरेर तपाईँले अन्यथा प्रकृतिले भनेको तपाईँलाई एउटा कुरो फाप्छ, तपाईँको चाहिँ एउटा कुरो राम्रो छ, अर्को काम गरिरहनु भएको हुन्छ, त्यसले गर्दा पनि तपाईँलाई असफलता प्राप्त भइरहेछ। यसैले असार महिनामा जन्मेका व्यक्तिहरू चाहिँ कस्ता हुन्छन् त, कस्ता स्वभावका हुन्छन्, के काममा यिनीहरूलाई सफलता प्राप्ति हुन्छ भन्ने विषय चिन्तन चर्चा गरौँ। विशेष गरी असार महिनामा जन्मेका मान्छेहरू सकारात्मक सोचका मालिक हुन्छन्। कहिल्यै नकारात्मकता नसोच्ने, कहिल्यै पनि नराम्रा कुराहरू नसोच्ने, जहिले सकारात्मक सोच मात्रै राखिरहनेवाला हुने गर्दछन्। सुन्दर अनुहार भएका अत्यन्त राम्रा हुन्छन्, मान्छेलाई आकर्षक हुन्छन्, मनमोहक मुस्कानद्वारा मान्छेलाई लट्ठ मक्ख पार्नेवाला हुने गर्दछन्। अनि धनहरू पनि राम्रै कमाउँछन् भनेर भनिन्छ र बीचबीचमा यिनीहरूको धननाश हुनाले केही पीडित पनि रहन्छन् असार महिनामा जन्मेका व्यक्तिहरू। यस्तै नयाँ नयाँ ठाउँमा घुमिरहन रुचाउनेवाला, एकै ठाउँमा बसिने, एकै ठाउँमा बसिरहन नचाहने, नयाँ नयाँ ठाउँमा आज यो ठाउँमा गयो, भोलि त्यो ठाउँमा, पर्सि यहाँ भनेर नयाँ नयाँ ठाउँमा घुमिरहन रुचाउनेवाला हुन्छन् असार महिनामा जन्मेका मान्छेहरू भनेर भनिन्छ। स्वतन्त्रका पक्षधर हुने गर्दछन्, कसैको अन्डरमा बस्न नचाहने, कसैको चाहिँ दबाबमा रहन नचाहने, कसैको दबाबमा रहनै नसक्ने, त्यस्ता स्वतन्त्रका पक्षधर, स्वतन्त्रता चाहिन्छ भनेर स्वतन्त्रताको वकालत गर्नेवाला हुने गर्दछन् भनेदेखि कसैको दबाब रुचाउँदैनन्, धैर्यतालाई पालन गर्ने खालका हुन्छन्, परिवारका सदस्यहरूको विशेष ख्याल गर्नेवाला, यस्तै गरी मिठो मिठो खान चाहने, मिठो मिठो लाउन चाहने अथवा मिठो कुराको मात्रै यिनीहरू राम्रो कुराहरू, ब्रान्डेड चिजहरू मन पराउने अथवा चाहिँ नयाँ नयाँ फेसनका चिजहरू पनि ल्याइरहने अथवा फेसनका कुराहरू नयाँ नयाँ चिजहरू हाल्ने, यस्तो प्रकारका हुन्छन् असार महिनामा जन्मेका व्यक्तिहरू। यस्तै गरी वैवाहिक र प्रेम जीवन सुखमय बिताउने हुन्छ, यिनीहरूको दिल एकदम सफा हुन्छ भनेर भनिन्छ। असार महिनामा जन्मेका व्यक्तिहरू चाहिँ सन्तान सन्ततिले परिपूर्ण हुन्छन्, सन्तान सन्ततिको पक्षबाट अत्यन्त खुसी हुन्छन् भनेर बताइन्छ भनेदेखि यस्तै गरी धननाश हुनाले बार बार पीडित चाहिँ हुनुपर्छ, यिनीहरूलाई धननाश भइरहन्छ अथवा चाहिँ धन सम्पत्तिको क्षय भइरहन्छ, अचानक सम्पत्ति क्षय आदि भइरहन्छ भनेर भनिन्छ भनेदेखि सुन्दर वर्ण भएका सुखलाई भोग्नेवाला, थोरै सुख भोग्नेवाला हुन्छन् असार महिनामा जन्मेका व्यक्तिहरू भनेर भनिन्छ। हजुर कुन महिनामा जन्मिनु भएको कमेन्ट गर्नुहोला, हजुरले कस्ता भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। म नयाँ नयाँ भिडियो लिएर आउनेछु। अहिलेलाई भने बिदा हुन चाहन्छु। श्री हरि। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। जय श्रीमन नारायण।